नमस्कार, म सत्यनारायण ढकाल, यहाँहरूलाई अवगतै छ। मेरो कविताको शीर्षक छ यहाँहरूको सोचलाई हार्दिक मंगलमय शुभकामना। आकाशको रङ निलै हुन्छ, फेरि पनि बदलिरहन्छ। आकाशको रङ निलै हुन्छ, फेरि पनि बदलिरहन्छ। धरतीमा धेरै अत्याचार हुन्छ, फेरि पनि सहिरहन्छ। कहिलेकाहीँ त हामी अति नै हौँ कि, हामी धरती नै हौँ कि, कहिलेकाहीँ त हामी धरती नै हौँ कि जस्तो लाग्छ, सबै कुरा सहेर बस्नुपर्ने। कहिलेकाहीँ त हामी धरती नै हौँ कि जस्तो लाग्छ, सबै कुरा सहेर बस्नुपर्ने। अनि कहिलेकाहीँ लाग्छ हामी ओह्रालो लागेको पानी हौँ कि, त सधैँ तल तल झर्ने। माथिबाट चिच्याउँछ कसैले, माथिबाट चिच्याउँछ कसैले, दसैँ आयो। मलाई लाग्छ दसैँ आयो होइन आउँथ्यो, दसैँ आयो होइन आउँथ्यो। पहिला पहिला विजय खुसी, विजय लिएर, खुसी लिएर, हाँसो लिएर, सम्पत्ति लिएर, जमिन लिएर, सन्तान र वर्चस्व लिएर आउने हुँदा पो दसैँ आउँथ्यो, आनन्दको दसैँ। अनि आशीर्वाद दिन्थ्यो, आयु दोड सुते श्रियम दशरथे शत्रु क्षय राघवे। तर आज खोइ कहाँबाट के आयो, तर आज खोइ कहाँबाट के आयो? र पनि गर्नुभएछ पर्व मनाउने चाहना, र पनि गर्नुभएछ पर्व मनाउने चाहना। यहाँहरूको सोचलाई हार्दिक मंगलमय शुभकामना। नाङ्लो जत्रो देश आज थाल जत्रो भएछ, नाङ्लो जत्रो देश आज थाल जत्रो भएछ। देशको विकास, कला, भाषा, धर्म, संस्कार र जनशक्ति छोटिँदै र मेटिँदै गएछ। देशको विकास, कला, भाषा, धर्म, संस्कृति र संस्कार, जनशक्ति छोटिँदै र मेटिँदै गएछ। हिजो संसार जगाउन बालेको मसाल आज ठुटो मात्रै रहेछ, हामीलाई थाहै भएन। नाङ्लो जत्रो देश थाल जत्रो भएछ, हामीलाई थाहै भएन। देशको विकास, कला, भाषा, संस्कार र जनशक्ति मेटिँदै र छोटिँदै गएछ, हामीलाई थाहै भएन। हिजो संसार जगाउन बालेको मसाल आज ठुटो मात्रै रहेछ, हामीलाई थाहै भएन। हिजो गराभरि मान्द्रामा बिस्कुन सुकाउँदा, हिजो गराभरि मान्द्रामा बिस्कुन सुकाउँदा थरी थरीका पन्छी आउँथे, खेल्थे, खान्थे। तर आज न बिस्कुन न मान्द्रो, बिस्कुन र मान्द्रोको त के कुरा, गरा नै कसैको क्रीडा स्थल भएछ, हामीलाई थाहै भएन। फेरि पनि छुटिएको परिवार एक हुनुभएछ, फेरि पनि छुटिएको परिवार एक हुनुभएछ। पार्दै पर्वको बहाना यहाँहरूको सोचलाई हार्दिक मंगलमय शुभकामना। नवदुर्गा अहिले विदेश भ्रमणमा छिन्, नवदुर्गा अहिले विदेश भ्रमणमा छिन्। 1 करोड 40 लाख युवाको तागत बनेर उतै बसेकी छिन्। नवदुर्गा अहिले विदेश भ्रमणमा छिन्, 1 करोड 40 लाख युवाको शक्ति बनेर उतै बसेकी छिन्। गृहलक्ष्मी दैनिकी खाद्यान्नको बहानामा छिमेकीतिर पसेकी छिन्, गृहलक्ष्मी दैनिकी खाद्यान्नको बहानामा छिमेकीतिर डुल्दै छिन्। महालक्ष्मी उच्च शिक्षाको नाउँमा युरोप र अमेरिकातिर भुल्दै छिन्। बिचारा सरस्वती, बिचारा सरस्वती न पूर्वीय सभ्यता थामेर बस्नु, न हायर एजुकेसनको नाममा पश्चिमी दलदलमा फस्नु। जानी जानी हामीले त्रिदेवीलाई बाहिर पठायौँ, जानी जानी हामीले त्रिदेवीलाई बाहिर पठायौँ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै नमः। अरू त यति बेला के नै गर्न सक्छौँ र? फेरि पनि जोगाउँदै हुनुहुन्छ सभ्यताको चाहना, फेरि पनि जोगाउँदै हुनुहुन्छ सभ्यताको चाहना। यहाँहरूको सोचलाई हार्दिक मंगलमय शुभकामना। हामीसँग चमचम चम्किने हिरा थियो, मोती थियो। हामीसँग चमचम चम्किने हिरा थियो, मोती थियो। उनीहरूसँग खालि काँचका टुक्रा थिए। त्यही काँचका टुक्राहरू एकसाथ देखाई दिग्भ्रमित पारी हिउँ खेल्दै बसेका, हिउँ जस्तै पवित्र मन भएका सारा मनहरूमा कालो, पहेँलो, सेतो, निलो र विविध रङ्गहरू मिसावट पारी एक आपसमा विभाजन गराई आफू आफूमा लडाई त्यो नक्कली काँच ऐनामा रूपान्तरित गरी हामीलाई अर्ध चेतनमा पारी होसमा रहेकालाई बनाई बोकेदारी। फेरि पनि सम्पूर्ण आत्माहरूमा गर्दै आत्मीय नमन, फेरि पनि सम्पूर्ण आत्माहरूमा गर्दै आत्मीय नमन। बडा दसैँ तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। फेरि पनि बडा दसैँ तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।